मेरे जीव केही जीवन। इन पाऊँ तले पडिरहे नजर खोले बातुन, पलन वाले निरखे नेत्रे मेरे जीव केही जीवन। पलन वाले निरखे नेत्रे मेरे जीव केही जीवन। सिंहासनमा विराजमान श्री राजी श्यामाजी पूर्ण ब्रह्म परमात्मा जुगल स्वरूपको जुगल चरण कमलमा कोटानकोट नमन वन्दन प्रणाम गर्दै गर्दै आज हामी यस ब्रह्माङ्गना सत्सङ्ग समूहद्वारा यस सत्सङ्ग कार्यक्रम सन्ध्याकालीन यस सत्सङ्ग कार्यक्रममा उपस्थित हामी माझ आसामबाट हुनुहुन्छ श्याम शर्मा महाराजजी एवं यस ब्रह्माङ्गना सत्सङ्ग समूहलाई संस्थापन गरेर यस सत्सङ्गको लाभ दिलाउनु हुने हामी सबै सुन्दर साथीहरूलाई यो ब्रह्म ज्ञानको वाणी चर्चा सुन्ने हामीलाई अवसर दिनुहुने परम वन्दनीय परम आदरणीय महाराजजी घनश्याम प्रियाचार्य महाराजजी, उहाँको चरण कमलमा कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै यसै गरेर हामी माझ हाम्रा मादरी हाट धर्मसभाका पूर्व अध्यक्ष हाम्रा कृष्ण प्रसाद लामिछानेज्यू, यसै गरेर सिक्किमबाट हुनुहुन्छ पुजारी घनश्याम शर्माज्यू र सञ्चालिका हाम्रो मादरी हाटको माइजू सङ्घको सचिव सुमित्रा शर्मा गजुरेलज्यू, खिना चम्लागाई, यसै गरेर धरान धनकुटाबाट हुनुहुन्छ हाम्रो बिमला आचार्यजी, शुक्रा पोखरेल सुन्दर साजी टङ्की सुनारीबाट, यसै गरेर बेङ्गलोरबाट हुनुहुन्छ हाम्रा ज्वाइँ सन्तोष छेत्रीज्यू, बहिनी पूर्णिमा छेत्रीज्यू लगायत सम्पूर्ण यस ब्रह्माङ्गना सत्सङ्ग समूहमा उपस्थित भएर यस सत्सङ्गको लाभ लिँदै आउनुहुने राज्यका प्यारा लडाला अङ्गना सुन्दर साथीका चरण कमलमा कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै म आजको कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। र आउनुहोस्, यस कार्यक्रम सधैँ झैँ आज पनि बानी गायनबाट हामीले सुरु गर्नेछौँ र बानी गायनको लागि म हामी माझ हुनुहुन्छ सुमित्रा शर्मा गजुरेल मादेरी हाटबाट सञ्चालिका सखी, उहाँलाई आएर आफ्नो बानी गायन गरेर आजको कार्यक्रम सुरुवात गराइदिन म विनम्र अनुरोध गर्दछु। प्रणाम।
कृष्ण कन्हैयालाल की जय, सद्गुरु महाराज की जय, धाम के धनी की जय। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम, द्वितीय सुन्दर साथ को चरण लागि करूं प्रणाम, तृतीय भक्त समुदाय को चरण लागि करूं प्रणाम। सच्चिदानन्द पार ब्रह्म की जय। सर्वप्रथम हाम्रा हृदयको सिंहासनमा विराजमान श्री राजीव श्यामजीका पावन नुरीमय चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै गर्दै यहाँ उपस्थित यस ब्रह्माङ्गना सत्सङ्ग समूहको सन्ध्याकालीन सत्सङ्गमा उपस्थित श्रद्धेय श्याम महाराजजी लगायत यस ब्रह्माङ्गना सत्सङ्ग समूहका संवर्धक हुनुहुन्छ घनश्याम प्रियाचार्यजी महाराज, उहाँलाई कोटि कोटि प्रणाम। श्याम महाराजजीका चरण कमलमा पनि कोटि कोटि प्रेम प्रणाम गर्दै गर्दै उपस्थित पुजारीजी महाराजलाई पनि कोटि कोटि प्रेम प्रणाम गर्दै गर्दै बेङ्गलोरबाट हुनुहुन्छ सन्तोष छेत्री सुन्दर साथजी, उहाँलाई पनि प्रेम प्रणाम गर्दै गर्दै शुक्रा पोखरेल सुन्दर साथजी हुनुहुन्छ टङ्की सुनिवारीबाट, उहाँलाई पनि प्रेम प्रणाम गर्दै गर्दै हाम्रा डुवर्स श्रीकृष्ण प्रणामीका पूर्व अध्यक्ष कृष्ण प्रसाद लामिछानेज्यू, उहाँका चरणकमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै गर्दै बिमला आचार्य सुन्दर साथजी हुनुहुन्छ, उहाँलाई पनि प्रेम प्रणाम गर्दै गर्दै यस ब्रह्माङ्गना सत्सङ्ग समूहका सञ्चालिका सखी हाम्रा श्रीकृष्ण प्रणामी मन्दिर डुवर्स अध्यक्ष हुनुहुन्छ, फिलहाल अध्यक्ष पद सम्हालेर आउनु सुन्दरले चलाउँदै आउनुहुने हाम्रा सञ्चालिका सखी हिमा बज्र सुन्दर साथजी, उहाँलाई पनि कोटि कोटि प्रेम प्रणाम गर्दै गर्दै म आजको वाणी गायनलाई सुरु गर्न गइरहेको छु।
अलिक आवाज राम्रो बुझ आएको छैन, अलिक छेउमा राख्नु ल मोबाइल सुमित्रा।
आवाज राम्रो सुनिएको छैन?
आयो हैन?
आउँदैछ, मोबाइललाई अलि नजिकै राख्नु अनि आउँछ।
नजिकै नै छ छन पनि। र मेरो वाणी गायनलाई सुरु गर्न गइरहेको छु। भुल भए क्षमा प्रार्थी छु। पहाड मानिक मोहल कै, यो पहाड मोहल अनेक, पहाड मानिक मोहल कही, यो पहाड मोहल अनेक, सब अपार अलेखिन जिमी कहाँलो कहूँ विवेक, पहाड मानिक मोहल कही। बड़े पहाड़ जो हिंडोले 12,000 बैठता, बड़े पहाड़ जो हिंडोले 12,000 बैठता, एक ही छप्पर खाट के, एक ही छप्पर खाट के हक हाथी साच हिताता, पहाड़ मानिक मोहल कही, यो पहाड़ मोहल अनेक, पहाड़ मानिक मोहल कही। अनेक पहाड़ कै हिंडोले जुदे जुदे कै जुगाता, अनेक पहाड़ कै हिंडोले जुदे जुदे कै जुगाता, जो सुख हिंडोले पहाड़ के, जो सुख हिंडोले पहाड़ के, जुआ करना सके सिफाता, पहाड़ मानिक मोहल कही, यो पहाड़ मोहल अनेक, पहाड़ मानिक मोहल कही। कई हिंडोले पहाड़ में ऊपर से ढापेला, कई हिंडोले पहाड़ में ऊपर से ढापेला, सुख लेबे कई बीद के रूह करे खे कई खेला, सुख लेबे कई बीद के रूह करे कई खेला, पहाड़ मानिक मोहल अनेक, पहाड़ मानिक मोहल कई, यो पहाड़ मोहल अनेक, पहाड़ मानिक मोहल कई। ए सुख हमारे कहाँ गए जो ये जो खेल होत दिन रात, ए सुख हमारे कहाँ गए ए जो खेल होत दिन रात। हक के साथ हम सब रुहे, हक के साथ हम सब रुहे, हंस हंस करती बात, पहाड़ मानिक मोहल कही, पहाड़ मानिक मोहल कही, यो पहाड़ मोहल अनेक, सब अपार अलेखिन जिमी, सब अपार अलेखिन जिमी, कहाँ लो कहूँ विवेक, कहाँ लो कहूँ विवेक, पहाड़ मानिक मोहल कही। सच्चिदानंद पार ब्रह्म की जय।
कृष्ण कन्हैया लाल की जय। प्रणाम सुन्दर साथजी, प्रणाम जी।
बोलिए कृष्ण कन्हैया लाल की जय। प्रणाम। सञ्चालिका सखी सुमित्रा शर्मा गजुरेल, उहाँले अति मिठो मधुर भावमा वाणी गायन गरिसक्नु भएको छ र धेरै धेरै धन्यवाद छ उहाँलाई, कोटि कोटि प्रणाम। र सधैँ यसरी नै आफ्नो प्रस्तुत अगाडि राख्न तयारी बसेर यस कार्यक्रमलाई पनि सञ्चालन गर्दै आउनुहुने उहाँलाई यसरी नै राज्यको मेहर भइरहोस्, अगाडि बढ्ने शक्ति प्रदान गरून् भन्दै भन्दै म प्रणाम गर्न चाहन्छु। प्रणाम। र आउनुहोस् अब गुरु वन्दना नाम लेखेको थियो मैले, कोपिला सीता मुडबरी सुन्दर साथजी हुनुहुन्थ्यो बुटवलबाट र उहाँको उपस्थिति नभएको हुँदा म सावित्रा शर्मा भट्टराईलाई भजन प्रस्तुत गरिदिन म अनुरोध गर्दछु। आएर आफ्नो भजन राखिदिनु होला। मादिरी हाटबाट हुनुहुन्छ सावित्रा शर्मा भट्टराई।
कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। प्रथम लागू दो चरण को धनी न छिरायो छिन, लाकटले लाया जीवको जीवन, मेरो जीवको जीवन। सिंहासनमा विराजमान हुनुभएका श्री राजु श्यामाजीको चरण कमलमा कोटानुकोट प्रेम प्रणाम गरेर प्रणाम गर्न चाहन्छु र यस ब्रम्हाङ्गना सत्सङ्गमा जोडिनु हुने महाराजजी, माताजी, सबै सुन्दर साथीहरूमा मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम।
प्रणाम।
ब्रिज में छाई बहार श्याम मेरा गया, ब्रिज में छाई बहार श्याम मेरा मन गया, राधा जी करती पुकार श्याम मेरा मन गया, राधा जी करती पुकार श्याम मेरा मन गया। झुम झुम चाली राधा सर, झुम झुम चाली राधा सर, ब्रिज को गलियों गलियों में, ब्रिज के गलियों में, आज मोरे सावरा मधुबन चलिन में, मधुबन चलिन में, राधा का सच्चा है प्यार श्याम मेरा मनवा गया, राधा का सच्चा है प्यार श्याम मेरा मनवा गया, ब्रिज में है छाई बहार श्याम मेरा मनवा गया, राधा जी करती पुकार श्याम मेरा मनवा गया। देखो राधा सावरा थोड़ा शर्मा गई, थोड़ा शर्मा गई, धीरे धीरे चले राधा चरणों में आ गई, चरणों में आ गई, धीरे से बोले पुकार श्याम मेरा मनवा गया, धीरे से बोले पुकार श्याम मेरा मनवा गया, ब्रिज में है छाई बहार श्याम मेरा मनवा गया, राधा जी करती पुकार श्याम मेरा मनवा गया। प्रेम लगन में राधा मधुबन में, राधा मधुबन में, मीठी मुरली को तान मन को बुला गए, मन को बुला गए, आगे है बैठे मुरार श्याम मेरा मनवा गया, आगे है बैठे मुरार श्याम मेरा मनवा गया, ब्रिज में है छाई बहार श्याम मेरा मनवा गया, राधा जी करती पुकार श्याम गया। बंसी की धुन में प्रेम लगन में, प्रेम लगन में, बंसी की धुन में प्रेम लगन में, प्रेम लगन में, मीठी मुरली को राधा प्रेम लगन में, राधा का श्याम पाया देखो मधुबन में, राधा का श्याम पाया देखो मधुबन में, राधा का सच्चा है प्यार, श्याम मेरा मन भा गया। राधा का सच्चा है प्यार, श्याम मेरा मन भा गया। ब्रिज में छाई बहार, श्याम मेरा मन भा गया। राधा जी करती पुकार, श्याम मेरा मन भा गया। कृष्ण कन्हैया लाल की जय।
कृष्ण कन्हैया लाल की जय। प्रणाम, कोटि कोटि प्रणाम। सावित्रा शर्मा भट्टराईले आफ्नो भजन प्रस्तुत गरिसक्नु भएको छ र आफ्नो मिठो भावले ब्रिज में छाई बहार यो भजन टडिया खेल्न रामात खेल्नलाई पनि एकदम आनन्द आउने भजन छ। परमधाम परक भजन हो यो र भजन गायन पुरा गरिसकेर गइसक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद, कोटि कोटि प्रणाम। र अब आउनुहोस्, हामी पहिला सानो प्रवचन राखौँ, त्यसपछि गुजरातबाट हुनुहुन्छ पोप्तानी मीनाक्षी पोप्तानी सुन्दर साथीलाई एउटा गुजराती भजन गाउनलाई म तयारी बस्न अनुरोध गर्दै गर्दै र हामी माझ यस कार्यक्रमको लाइभ गर्दै हुनुहुन्छ प्रणामी सञ्जालका एडमिन हाम्रा दीपक पाण्डेज्यू, उहाँलाई पनि म प्रणाम गर्न चाहेँ। प्रणाम, आफ्नो आसनमा आसन ग्रहण गरिदिनु होला भन्दै भन्दै म खिना चम्लागाई सखीलाई आएर आफ्नो दुई शब्द प्रवचन राखिदिनु होला भनेर अनुरोध गर्दछु। मादेरी हाटबाट हुनुहुन्छ खिना चम्लागाई, प्रणाम।
बोलिराख्नु भएको छ।
म्युट।
हजुर, कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय, समस्त सुंदर साथ की जय। प्रथम लागु दो चरण को धन न छुड़ायो छिन्ना, लाख तले लाल एड़िया मेरे जीव के यही जीवना, मेरे जीव के यही जीवना। प्रणाम। सिंहासनमा विराजमान साक्षात श्री राजश्यामजीको जुगल चरण कमलमा प्रणाम गर्दछु। त्यसपछि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महाराजहरूको चरण कमलमा अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सञ्चालिका सानिमा दिदीहरू, पुजारी महाराजजीहरू अनि लाडली सुन्दर साथजीहरू, परमधामका अति प्रिय सुन्दर साथजीहरूको चरण कमलमा कोटानुकोट दण्डवत प्रेम प्रणाम गर्दछु। प्रणाम। आज यस ब्रम्हाङ्गना सतसङ्ग समूहको कार्यक्रममा दुई शब्द प्रवचन राख्न मलाई दिनुभएकोमा म धेरै धेरै हजुरहरूप्रति आभार व्यक्त गर्दछु। यसरी नै सानोतिनो एक शब्द दुई शब्द यसरी यहाँ बोल्दै सुन्दै यसरी नै हामीहरू अगाडि बढ्न सक्छौँ। अब कति धेरै साहस नपुग्दा, धेरै मान्छेको अगाडि भन्नु नसक्दा पनि यहाँनिर हामीले सानो सानो कोसिस गरेर अगाडि बढ्ने मौका यस ब्रम्हाङ्गना सतसङ्ग समूहले हामीलाई दिएको छ। त्यसैले म धेरै आभार व्यक्त गर्न चाहन्छु। प्रणाम। अब म मेरो दुई शब्द बानीबाटै राख्न गइरहेको छु। सर्वप्रथम म बानीको खिलवत किताबबाट दुई शब्द भन्न गइरहेको छु। ल्याओ बुलाए तुम रूह अल्लाह जो रूहे मेरी आशिक, रब किया प्यार वास्ते कहियो कहलाया हक्का। यो बानीमा खिलवत ग्रन्थमा श्री राजश्यामाजीले सतगुरु श्री देवचन्द्रजी यानि रूह अल्लाह श्यामाजी महारानी जो यहाँ सद्गुरुको रूप भएर यहाँ आउनुभयो, उहाँलाई नै यो भन्नुभएको चौपाई हो। यसद्वारा हामीलाई के सम्झाउन चाहनुहुन्छ भने रूह अल्लाह यानि श्यामाजीसँग परमधाम महाराजजीले भन्नुहुन्छ, मेरो अरवाह यानि सखीहरू नश्वर जगतमा गएर भुलेका छन्, अब तिमीले उनीहरूलाई बोलाएर मेरो छेउमा यस परमधाममा जगाउनु पर्दछ, तिमीले उनीहरूलाई बोलाएर ल्याऊ भनेर भन्नुहुँदैछ। अब हामीलाई यहाँ बोलाएर ल्याऊ भन्दाखेरि, किन भन्दाखेरि हामीलाई यहाँ हामी संसारमा कसरी आयौँ, राज्यले किन पठाउनु भयो र कसरी के कारणले हामीलाई बोलाएर ल्यायो भन्नुभयो, त्यसको पनि म सानो छोटो विस्तार गर्न गइरहेको छु। ती अरुवाह भनेको हामी सुन्दर साथ नै हौँ, हामी सखीहरू नै हौँ सुन्दर साथ। एक दिन हामी सखीहरू राज्य बीच अनि श्यामाजी खिलवतको बीचमा बसेर धेरै रदबदल भयो, धेरै वार्तालाप भयो। त्यहाँ राज्यको समक्ष हामीले हाम्रो प्रेम श्री राज्यसँग धेरै ज्यादा छ भनेर हामीले भन्यौँ। त्यति बेला श्यामाजी राज्य सबैभन्दा ठुलो प्रेम हाम्रो भनेर हामीले दावा गर्यौँ श्री राज्यसँग। यसको प्रेम विषय लिएर धेरै कुरा हुन्छ, सम्पूर्ण सखीहरूले सल्लाह गरेर यो कुरा भन्यौँ राज्यलाई। अनि यसमा हामी सबैभन्दा धेर प्रेम माया इश्क राज्यलाई गर्छौँ अनि श्यामाजीलाई गर्छौँ, यसमा कुनै शङ्कै छैन भनेर हामीले राज्यलाई भन्यौँ। अब श्यामाजी भन्नुहुन्छ होइन, सबैभन्दा ठुलो प्रेम धेरै प्रेम त म गर्छु राज्यलाई, मेरो प्रेम धेरै ज्यादा छ, राज्य मेरो साहेब हुन् अनि सम्पूर्ण सखीहरू मेरो अङ्ग हुन्, त्यसैले म श्यामाजी सखीलाई धेरै प्रेम गर्छु, म धेरै माया गर्छु भनेर भन्नुभयो। यसरी नै यो धेरै रदबदल हुँदै जाँदा भाइ धेरै धेरै यसरी अब हुँदै जान्छ। अब तिमीहरू सबै रूह, राज्यले भन्नुहुन्छ, अब सबै कुरा सुनेर राज्यले तिमीहरू सबै रूह अर्थात् सखीहरू मेरो अङ्गको नूर हौ, मलाई श्यामाजी अर्थात् बडे रूह सबैभन्दा प्यारो हुनुहुन्छ अनि तिमीहरू त झन् मेरो आफ्नो अङ्गको नूर हो, त्यसैले तिमीहरू मलाई अत्यन्तै प्रिय छौ। मेरो भन्दा धेरै प्रेम धेरै इश्क तिमीहरूको हुनु सक्दैन, म धेरै माया गर्छु, मै तिमीहरूको आशिक हो। यस्तो प्रकारले जब खिलवतको बीचमा बसेर परमधाममा वार्तालाप भयो, यसरी सखीहरू राज्य श्यामाजी हामी सबै नै थियौँ त्यहाँ, यो हाम्रो घरको कुरा हो। यसरी भएपछि जब राज्यले यस्तो कुरा भन्नुभयो तब त्यति बेला सखीहरूलाई शङ्का हुन्छ कि हाम्रो प्रेम राज्य माफक छैन त, कि हामीले राज्यलाई यति प्रेम गर्नु सक्दैनौँ जति राज्यले हामीलाई गर्नुहुन्छ, होइन हाम्रो प्रेम ज्यादा हो भनेर जब सखीहरूको मनमा शङ्का उत्पन्न भयो अनि राज्यले भन्नुभयो अत्यन्त प्यारा छौ तिमीहरू सबैजना मलाई, यसमा कुनै शङ्का छैन। जब श्यामाजीले भन्नुभयो मेरो प्रेम ज्यादा, अब सखीहरू भन्छौ मेरो प्रेम ज्यादा, तर जब मैले भने होइन सबैभन्दा मेरो प्रेम ज्यादा भनेर त्यसो भयो, त्यति बेला हजुरहरूको मनमा किन शङ्का आयो, हजुरहरूलाई शङ्का उत्पन्न भयो यहाँ भनेर फेरि राज्यले भन्नुभयो। ठिकै छ, यहाँ त अब राज्यले भन्नुहुन्छ ठिकै छ, यहाँ यो परमधाम दिव्य अखण्ड परमधाम हो, यहाँ त यसको निवारण हुनु सक्दैन, त्यसैले यहाँ सबै एक दिली छौँ, हाम्रो प्रेमको निर्णय पनि यहाँ हुनु सक्दैन। तिमीहरूलाई आफ्नो प्रेम धेरै जस्तो लाग्यो, तर के मेरो प्रेम कसैलाई नजर आएन भनेर राज्यहरूले यसरी धेरै वार्तालाप भयो। अनि अब राज्यले मनमा यो सोच्नुभयो ठिकै छ, अब तिमीहरू सावधान भएर बस, सावचेत हुनु, होसियार हुनु, अब म मेरो साहेबी देखाउने छु। यस्तो राज्यले मनमा लिनुभयो। मनमा लिएर अनि राज्यले अब त्यो दिव्य परमधाममा त्यस्तो हुन सक्दैन निर्णय भनेर सखीहरूलाई आफ्नो चरण कमलको मेहरमा, आफ्नो मेहरले आफ्नो चरण कमलमा
सखीको नेट गए जस्तै छ।
नेट गयो कि क्या आएन त।
प्रणाम सुन्दर साथी।
प्रणाम प्रणाम।
बोलिए कृष्ण कन्हैया लाल की जय। खिना चम्लागाई सखीको नेट काटिए जस्तो छ र
यहाँ आएर यही संसारको ढुङ्गा पानी आगो यसरी नै यिनैलाई नै हाम्रा परमात्मा हुन्, हाम्रो देवता हुन् भनेर पुज्न थाले, ती मस्त हुन थाले। अब सम्पूर्ण परिवार बनाएर बसेर यिनै नै हाम्रो परिवार हो, हामी आदि अनादिदेखि यिनै छौँ भनेर भन्नु थाले। शास्त्रहरूमा हुन त परमात्माले फुरमान पठाउनु भएको थियो, त्यो सबै शास्त्रको कुराहरू भन्दा पनि यो कसले पठायो, यो शास्त्र कसले बनाएको, को रसुल, को श्यामजी राज्य, यो वेद के हो, यो केही होइन, यो हामीलाई हाम्रो पूर्वजहरूले देखाएको, पहिल्यैदेखि चलिआएको यो हाम्रो परम्परा, यही नै हाम्रो
नेटले पुरा डिस्टर्ब गर्दैछ खिना,
नियम, हाम्रो
सक्नुपर्छ होला।
यहाँ फस्यौँ,
हामीले केही पनि बुझेको छैनौँ है साथी, हामीले केही बुझेको छैनौँ।
अब हाल बेहाल भएको छ। अब तिमी जाऊ, मेरो सखीहरूलाई तिमीले बोलाएर ल्याऊ, किनभने उनीहरू धेरै फरेबमा, उनीहरूलाई धामको यो मेरो नाम, मेरो परमधाम छन्, जो मेरा धामको सखी छन् उनले यो यहाँको सम्पूर्ण बात सुन्ने बित्तिकै सबै छोडेर म प्रति दौडेर आउनेछन् भनेर भन्नुहुन्छ। रब्द रूहों ने हक सो किया इश्क का जोए, तो अरस में इश्क बिना बैठ न सके कोए। यसरी प्रेम संवाद गरेर हामीले जित गरेको हुनाले राज्यले हामीलाई यहाँ खेल देखाउन पठाउनु भएको हुनाले हामीले अब धेरै ज्ञान जानेर, विज्ञान जानेर, धेरै बुद्धि लडाएर त पार लाग्नेवाला छैन। र प्रेमकै कुराले जब हामी यहाँ आएको थियौँ भने अब हामीले प्रेमले नै आफ्नो प्रेम बढाएर नै हामीले श्री राज्यमा सङ्घमा परमधाममा जान सक्छौँ। जे जे कुरा परमधाममा हुन्छ त्यो जो जो सखीहरू छन् उनीहरूले अवश्य पनि मान्नेछन् भनेर सम्झाउनुहुन्छ श्री राज्यले श्री श्यामाजीलाई, यानि सतगुरु श्री देवचन्द्रजीलाई परमधाममा यो बात भनेर अब पठाउनुहुन्छ। हामीलाई यहाँ लाग्छ हामी कति युगदेखि आएर बसेका छौँ, कति युग बित्यो, तर अहिले पनि सुन्दर साथजी हामीहरू त्यही मूल मिलाउमा राज्यको चरणमा बसेको पिछला घडी रात 4 घडी अरे त्यति मात्र बितेको त्यति नै छ, त्यो समय ती अड्केको छ र राज्यले ती नै एउटा पर्दामा यो सम्पूर्ण खेल देखाउनु भएको छ हामीलाई। अब यो खेल देखाउनु भएको राज्यले यो प्रेम हृदय लिएर हामी त्यहाँ जानु छ, मूल मिलाएको बैठकमा हामी जाग्नु छ, हामी बेहोस भएको यो संसारबाट हामी होसमा आउनु छ। अब हामी यो भुल स्वीकार गर्दछौँ, हजार बार गर्दछौँ, लाख बार गर्दछौँ कि हाम्रो त प्रेम यति मात्र पनि रहेनछ राज्यको समक्ष, तर हामी आएर भुले तापनि राज्यले हामीलाई भुल्नु भएन, साथसाथमा सद्गुरु पठाउनु भयो। स्वामी श्री प्राणनाथजीले यत्रो बानी लेखेर हामीलाई जगाउन साथ साथमा आउनुभयो। अब त्यति हुँदा हुँदै पनि अगर हामीहरू यहाँबाट राज्यको बानी सुनेर पनि बुझेर पनि अगर हामी यही संसारमा भुट्यौँ, त्यही भुल्यौँ, त्यही ढुङ्गा माटो पानी पत्थर पुज्यौँ, एकतिर राज्य भन्यौँ, अर्कोतिर यता अनेक किसिमको यो चढाउन थाल्यौँ भनेदेखि हामीले त्यो फुरमान राज्यको कुलजम स्वरूपको बातलाई अगर मानेनौँ भने हामीले हामीलाई कहिले पनि ब्रह्म अङ्गन, हामी ब्रह्म सृष्टि भनेर भन्नु सक्दैनौँ। किनभने श्री राज्यले त सिधै भनिदिनु भएको छ, इश्क रूह काम बेसक हादी ज्यादा इश्क बेसक सबते इश्क बढिया बेसक इश्क जो हक। अब भन्नुभयो सबैको भन्दा बेसी इश्क त परमात्माकै रहेछ भने कति प्रेम माया हामीलाई राज्यले गर्नुहुँदो रहेछ भनेर हामीले यो चौपाईबाट थाहा पायौँ। र यसरी मैले सिर्फ एउटा टपिक त्यो जुन खिलवत किताबको थियो त्यसैबाट लिएर अलिकति केही भन्न चाहे, भन्न खोजेँ, भन्दा जाँदा मिलाउन सकिनँ भने भुल भयो भने पनि हजुरहरूले मलाई सानो बालक सम्झेर माफ गरिदिनु होला। र हामीले अब यसै गरी राज्यको पहिचान गर्नुपर्छ, परमधाममा जाग्नुपर्छ, हाम्रो यो बानीलाई पढ्नुपर्छ, बुझ्नुपर्छ। यति भन्दै भन्दै म सम्पूर्ण सुन्दर साथको चरण कमलमा प्रणाम गर्न चाहन्छु। भुल त्रुटि भयो नै अवश्य भयो होला र क्षमा पनि माग्दैछु। प्रणाम।
बोलिए कृष्ण कन्हैया की जय। धेरै धेरै धन्यवाद। हामी अहिलेसम्म खिना चम्लङ्गाई हुनुहुन्छ मादेरी हाटबाट, उहाँबाट हामी प्रवचन सुनिरहेको थियौँ र राज्य परमात्माको प्रेमको बारेमा उहाँले हामीलाई छर्लङ्ग पारेर यहाँ राखिसक्नु भएको छ र हामी सुन्दर साथ हुँदा कस्तो हुनु पर्दो रहेछ भन्ने कुरो पनि हामीले जानकारी पायौँ उहाँबाट र धेरै धेरै धन्यवाद दिँदै दिँदै सधैँ यसरी नै आफ्नो कार्यक्रमलाई अगाडि लिएर आउनुहोला भनेर आशा राख्दै राख्दै म प्रणाम गर्दछु। प्रणाम। र अब हामी माझ गुजरातबाट हुनुहुन्छ मीनाक्षी पोख्तानी सुन्दर साथजी, उहाँलाई मैले भजन गाउन अनुरोध गरेको थिएँ र सखीले आएर आफ्नो भजन प्रस्तुत गरिदिनु होला। मीनाक्षी पोख्तानी सखी, आप थोड़ा भजन के लिए आ जाइए आगे। प्रणाम।
प्रणाम। सिंहासन पर विराजमान श्री राज श्यामा जी के श्री चरणों में कोटि कोटि प्रेम प्रणाम। ब्रम्हाङ्गना सतसङ्ग समूह की राजी महाराज की लाडली अंगनाओं को मेरा कोटि कोटि प्रणाम। वंदो सतगुरु चरण को करु धनि प्रेम प्रणाम। अशुभ हरण मंगल करन धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महेराज सुना। तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। सुंदर साथ जी, आज गुजराती भजन गा रही हूँ। जो यहाँ वधावा बोलते हैं, जैसे किसी भी सुंदर साथ जी के यहाँ पाठ पारायण हो तो राज जी को लेके आते हैं, तब ये कीर्तन जरूर बोला जाता है। वही आज मैं गुजराती में गा रही हूँ। मारे આનંદ ઉત્સવ આ શ્રી રાજ ઘરે આવ્યા છે શ્રી શ્યામાજી, શ્રી શ્યામાજી સખીઓની સંગ તેડીને પધાર્યા છે. મારે આનંદ ઉત્સવ આ શ્રી રાજ ઘેરે આવ્યા છે, શ્રી રાજ ઘેરે આવ્યા છે. મેં તો કીધી છે, એ મેં તો કીધી છે આરતી અખંડ મોતીડે વધાવ્યા છે. મેં તો કીધી છે આરતી અખંડ મોતીડે વધાવ્યા છે. મારે આનંદ ઉત્સવ આ શ્રી રાજ ઘરે આવ્યા છે. ભાત તે ભાતના ભોજન બનાવ્યા જી રે, ભાત તે ભાતના ભોજન બનાવ્યા જી રે. એ મેં તો લીધા ને, એ મેં તો લીધા ને લેવડાવ્યા શ્રી રાજ ઘરે આવ્યા છે. મેં તો લીધા ને લેવડાવ્યા શ્રી રાજ ઘરે આવ્યા છે. મારે આનંદ ઉત્સવ આ શ્રી રાજ ઘરે આવ્યા છે. જમુનાજીના જલ મંગાવ્યા જી રે, જમુનાજીના જલ મંગાવ્યા જી રે. એ સૌ સાથને, એ સૌ સાથને ચાલુ કરાવ્યા શ્રી રાજ ઘરે આવ્યા છે. સૌ સાથને ચાલુ કરાવ્યા શ્રી રાજ ઘરે આવ્યા છે. મારે આનંદ ઉત્સવ આજ શ્રી રાજ ઘરે આવ્યા છે. બીડી જુગલ દો મુખમાં તો લીધી જી રે, બીડી જુગલ દો મુખમાં તો લીધી રે. એ સૌ સાથને, એ સહુ સાથને વેચી લાવ્યા, શ્રી રાજ ઘરે આવ્યા છે. મારે આનંદ ઉત્સવ આજ શ્રી રાજ ઘરે આવ્યા છે. શ્રી પ્રાણનાથ સુંદર વર પામીજી રે, શ્રી પ્રાણનાથ સુંદર વર પામીજી રે. એ મારા લખ્યા, એ મારા લખ્યા કરમના લાદ્યા શ્રી રાજ ઘરે આવ્યા છે. એ મારા લખ્યા કરમના લાદ્યા શ્રી રાજ ઘરે આવ્યા છે. મારે આનંદ ઉત્સવ આ શ્રી રાજ ઘરે આવ્યા છે. અહેલ સખીના પિયુ પુરુષોત્તમજી રે, અહેલ સખીના પિયુ પુરુષોત્તમજી રે. એ મારી છેલ છબીલી રાધા શ્રી રાજ ઘરે આવ્યા છે. મારી છેલ છબીલી રાધા શ્રી રાજ ઘરે આવ્યા છે. મારે આનંદ ઉત્સવ આ શ્રી રાજ ઘરે આવ્યા છે. મારે આનંદ ઉત્સવ આ શ્રી રાજ ઘરે આવ્યા છે. બોલીએ શ્રી કૃષ્ણ કનૈયા લાલ કી જય. પ્રણામ.
प्रणाम। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। बहुत सुंदर भजन, गुजराती भजन हम लोगों को भी अच्छा लगा।
समझ आया दीदी? सभी सुंदर साथ जी को समझ आया?
समझ थोड़ा थोड़ा तो समझ आता ही है, हम लोग सुनते हैं, अच्छा लगा, बहुत अच्छा लगा।
सुन्दर भजन, अति सुन्दर मीनाक्षी दिदी, अति सुन्दर भजन, कति मिठो, कति मिठो भजन मीनाक्षी दिदी, धन्यवाद, धन्यवाद।
जी।
जी जी बहन जी, समझ में आया। सेवा पूजा में भी हम लोग गुजराती भजन शब्द को समझ लेते हैं ना, इसीलिए समझ में आ रहा है।
जी।
गुजराती तो समझ में आते हैं, अपने अपना भाषा जैसे लगते हैं ना गुजराती।
हाँ, थोड़े बहुत वर्ड ही अलग है, वरना तो सब सेम ही
प्रणाम प्रणाम।
नहीं
है।
नहीं, सेम ही है, सेम ही है, हम लोग तो समझ लेते हैं ना।
ठिकै छ, उहाँलाई धेरै धेरै धन्यवाद, प्रणाम गर्न चाहेँ मैले। र सधैँ सधैँ आएर खुसीसँग एकदम हाँसी मुखले उहाँले भजन यसरी राज्यको पौराणीहरू गरिरहनुहुन्छ। यस ग्रुपमा आएर ग्रुपको शोभा बढाइरहनु भएकोमा धेरै धेरै धन्यवाद गर्दै गर्दै प्रणाम गर्दछु। प्रणाम। र अब हाम्रो चर्चाको समय भएको छ र हामी माझ आसामबाट हुनुहुन्छ महाराजजी, श्याम शर्मा महाराजजी यहाँ उपस्थित भइसक्नु भएको छ अघि नै। र महाराजजीलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरेर आफ्नो चर्चा अगाडि बढाइदिन हुन विनम्र अनुरोध गर्दछु महाराजजीलाई। प्रणाम महाराजजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय।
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 इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बात न, पालन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन। बोलियो श्री कृष्ण पार ब्रह्म की जय। साक्षात सिंहासन में आसीन पूर्ण ब्रह्म परमात्मा श्री अक्षरातीत श्री कृष्ण श्री राजी महाराज, वहाँ की आह्लादिनी शक्ति सुंदरबाई श्री श्यामा महारानी जी, श्री श्यामा महारानी जी का अत्यंत लाडीला ब्रह्मांगना अरस की तथा मेरा सद्धर्म प्रेमी सुंदर साथ जी, घनश्याम जी, आचार्य महाराज जी, घनश्याम पुजारी महाराज जी, ब्रह्माङ्गना सत्संग समूहलाई सञ्चालन गरेर सुचारू रूपले लैजाने पञ्चवासना सुन्दर साथजी तथा यस गुगल मिट ब्रह्माङ्गना सत्सङ्ग समूहमा उपस्थित सुमित्राजी, उमाजी, शुक्र पोखरेलजी, मीनाक्षी बहन अहमदाबाद, सावित्राजी, राधिकाजी, हेमा माताजी, सबै धर्मप्रेमी सुन्दर साथजीका चरण कमलमा कोटानुकोट विनम्र प्रेम प्रणाम छ। प्रणाम, प्रणाम।
प्रणाम महाराज।
अरू सबै सुन्दर साथीहरूले खिर्की बन्द गरिदिनु भएको छ, कसैको मुख देखाउन पाउँदा त मलाई खोल्नु पाए राम्रो हुन्थ्यो होला महाराज।
प्रणाम।
प्रणाम, प्रणाम, प्रणाम। पत्रिकाजीलाई पनि प्रणाम, प्रणाम।
प्रणाम।
प्रणाम, प्रणाम, प्रणाम।
प्रणाम महाराजजी, प्रणाम।
प्रणाम सन्तोषजी, खिर्की बन्द गर्दा हुनुहुन्न कि भन्ने हुन्छ?
होइन होइन, छोड्छु कहाँ छोड्छु।
खिर्की
प्रणाम।
प्रणाम, प्रणाम, प्रणाम। उमाजी प्रणाम।
प्रणाम।
प्रणाम। धनकुटाबाट विमलाज्यू, उहाँले पनि राम्रो भन्नुभयो। र अब हामी श्री राजजी महाराजले सबै किताबमा भिन्न भिन्न भाषाले, भिन्न भिन्न प्रकारले, भिन्न भिन्न समयमा एक साध करो मुझको तो मैं जी जी करूं 10 बेर, कहे नूरजमाल कुरान में। कुरान शरीफ अब हामीले छोटो दिल, छोटो समझ, छोटो दिमाग, छोटो बेहोरा, बेहोरा भने बानी है, बेहोरा होइन, बेहोरा चाहिँ बानी लिएर सोच्यौँ भने हामीले धर्मको कार्य सम्झन, बुझ्न, गर्न सक्दैनौँ। किनकि यो धर्म भनेको कस्तो भने पानी यहाँ पोखियो धेरै भने नाला, खोल्सा, कुला हुँदै नदी समुद्रमा पुग्दछ, त्यो पानीको धर्म हो। बोलो श्री प्राणनाथ प्यारे की जय।
जय।
जय। आगो बालियो भने धुवाँ मुस्लो हुँदै हुँदै गगनमण्डलमा आकाशमा गएर मिल्दछ। आगाको जोत सूर्य नारायणमा गएर पुग्दछ। कण कण धुलो एकत्रित भएर धरती हुन्छ, पृथ्वी हुन्छ। त्यो आत्मालाई व्यष्टि भनिन्छ, समष्टि आत्मा का मालिक परमात्मा। बोलो श्री प्राणनाथ प्यारे की जय। आत्मा व्यष्टि हो, परमात्मा समष्टि हो। परमात्मामा धेरै आत्मा समावेश भएका छन्। जसरी धरतीमा धेरै कण छन्, दरिया समुद्रमा धेरै पानी छ, अनेकौं लाखौं करोडौं बुँद अरबौं बुँद पानीका दरियामा छन्। त्यसरी नै पूर्ण ब्रह्म परमात्माको लीला असीम छ। हाम्रो सानो बुद्धि, सानो दिमाग, सानो सोचले हामी के सोच्छौँ, यो प्रणामी धर्म त हामी नेपाली मात्रैको पो होला। बोलो श्री प्राणनाथ प्यारे की जय।
किन हामीले नेपाली समाज मात्रै देखेका छौँ? जब हामी जामनगर जान्छौँ, जब हामी पन्नाजी जान्छौँ, त्यहाँका ती नराम्रा नराम्रा सुन्दर साथ, नाम चाहिँ सुन्दर साथ नि, तर देख्दा कुत्सित हुनुहुन्छ, नराम्रा हुनुहुन्छ, घिनलाग्दा हुनुहुन्छ, फोहोरी हुनुहुन्छ, तर आत्मा उहाँहरूको निर्मल छ। बोलो श्री प्राणनाथ प्यारे की
जय।
जय। त ती सबै सुन्दर साथलाई देखेपछि ए हामी नेपाली मात्रै प्रणामी होइन रहेछौँ, अरू अरू मानिसहरू पनि हिन्दी बोल्ने, गुजराती बोल्ने, मराठी बोल्ने, पन्जाबी बोल्ने, मारवाडी बोल्ने पनि पो प्रणामी रहेछन् त। हाम्रो अलिकति दृष्टिगोचर टाढा जान्छ, सोच अलि बढ्दछ। अघि हामी सीमित थियौँ, नेपाली मात्रै प्रणामी, किनभने हामीले आफ्ना ठाउँका प्रणामी मात्रै देखेका छौँ, हाम्रा ठाउँका प्रणामी आफ्ना जातिका मात्रै हुन्छन् र कोही एकाध मिसिएका कतै झुकल पुकल भयो भने ए ऊ पनि रहेछ भन्ने हुन्छ। जब हामी समष्टिमा जान्छौँ, धेरैमा जान्छौँ, अथाह समुद्रमा जान्छौँ, हामीले पार पाउँदैनौँ। कति प्रणामी, कति जातका प्रणामी, कति प्रकारका प्रणामी, प्रणामी धर्म अवलम्बी अनेकौं जातका पो रहेछन्। जब हामी इस्लामी प्रणामी पनि भेट्छौँ कानपुरमा, त्यतिखेर त हाम्रो सातो नै जान्छ। ला, यो मुसाले पनि प्रणामी कानपुरमा गाउँै छ। अनि हामी छक्क तीन छक्क पर्छौँ। भनाइको तात्पर्य यो हो, रुह भनेको, आत्मा भनेको प्रणामीको मात्रै होइन परमधाम जाने, अच्छा पर नेपालीको मात्रै होइन परमधाम जाने, प्रणामी जगतकै हो। त्यो प्रणामी जगतमा ती आत्माहरू कबुल गरे अनुसार अघि चमलागाई साथीले, खिना चमलागाई है, उहाँले हजुर इसारा गर्नुभयो, मूल मिलावाको बैठकमा हामीहरू जतिखेर दाडिमको दाना जस्तो भएर, दाडिमको दाना यसरी चेपिएको हुन्छ नि, जहाँ चेपिएको हुन्छ त्यो चेपिएकै हुन्छ, त्यहाँ हावा छिर्दैन। त्यसरी अरू मकैका दानामा ग्याप्स हुन्छ, हावा छिर्ने ठाउँ हुन्छ, जग्गा हुन्छ, तर दाडिमका दानामा हावा छिर्ने ठाउँ हुँदैन र दाडिमकी कली भनेर उपमा दिएको छ। त्यसरी हामी भुल्छौँ कि अर्कातिर अल्मलिन्छौँ कि चुक्छौँ कि भनेर एक अर्कालाई समातेर हाम्रा दुईका बिचबाट हावा पनि नछिर्ने ठाउँ नराखिकन हामी राज्य महाराजको खेल हेर्नका लागि तत्पर तैनात भएर बसेका छौँ। राज्यले खेल देखोगे, हात उचा गरेर खेल सुरु गरिदिनु भयो मायाको। किन हामी त परस्परमा हाम्रो माया धेर राज्यप्रति, हाम्रो इश्क धेर, अघि नै भन्नुभयो खिनाजीले, म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न, खालि पुष्टि मात्रै गरेको। र त्यसरी रब्द भनेको वाद विवाद, एक प्रकारको झगडा, तर संसारमा चाहिँ झगडा, परमधाममा चाहिँ झगडा होइन, किनभने उहाँ एक दिली छ, दो दिली छैन। एक दिलीमा झगडा हुँदैन, रब्द हुन्छ, वार्तालाप हुन्छ प्रेमको। हाम्रो यहाँको जस्तो पाखुरा सुर्का सुर्खी हुँदैन। र त्यो रब्दमा राज्य महाराजकै खेल उच्च स्तरीय रहेछ भन्ने हामीले बोध गर्छौँ। खेल हेर्न आउनुभयो, यो दुःखरूपी खेल परमधाममा कुनै पनि 25 पक्षको एउटै पक्षमा पनि देखाउन सकिँदैन, किनभने त्यो भूमिका नै इश्क प्रेमको हो। यो संसार असत जड दुःखको हो भने त्यो भूमिका सच्चिद आनन्दमयी हो। बोलो श्री प्राणनाथ प्यारे की जय। र सच्चिदानन्द, सत सत सत्य चिदघन रूप राज्य महाराज, सत अक्षर ब्रह्म, आनन्द अङ्ग श्यामा महारानीज्यू, सुन्दर भाइ, उहाँका हामी अङ्ग हुनाले सुन्दरबाईका अङ्ग, सुन्दरबाईका साथी हुँदा सुन्दर साथ हामीमा नाम रह्यो। तर प्यारे सुन्दर साथजी, त्यो सुन्दरता हामीबाट लुप्त नहोस्। देख्न हामी आँखा एउटा कानो भए तापनि, दाँत दुईटा फुस्केका भए तापनि, साउलो रङ भए तापनि भित्रको जो सुन्दरता हो, प्रेम प्रणाम एक अर्कालाई अभिवादन गर्दा झुकेर हात जोडेर जुन हामी प्रणाम सुन्दर साथजी भन्छौँ, त्यो विनम्रता, त्यो भाव गरिब नहोस्। सांसारिक द्रव्यले, अर्थले हामी गरिब भए तापनि हाम्रो भाव गरिब नहोस्, भावमा कन्जुस्याइ नआओस्। त्यही नै हो हाम्रो सुन्दरता। सुन्दर भाइका साथी अनि मात्र हामी हुन्छौँ। हामीले द्वेष, ईर्षा, छल, कपट, हिंसा, निन्दा इत्यादि गुणहरू, हाम्रा गुण यसै त अवगुण हुन्, तर हाम्रा लागि त गुण भएन त्यो अपनाएपछि। ती गुणहरू हामीले अपनायौँ भने सद्भावना, विनम्रता, यी गुणहरू हामीभित्र बस्न सक्दैनन्। रिपु धेरै छन्, शत्रु धेरै छन्, शैतान धेरै छन्, अनि ती एक दुईटा गुण सद्भावना, विनम्रता, यी एक दुईटा गुणले कसरी स्थान पाउँछन्? भाग्नुपर्छ। अनि हामी सुन्दरबाट कुरूप हुन्छौँ, असुन्दर हुन्छौँ। सुन्दर नाम रहन्छ तर सुन्दरता हामीमा रहँदैन। र प्यारे सुन्दर साथी, यो सत्सङ्ग समूहले हामीलाई हाम्रो सुन्दरता बरकत कायम राख्नका लागि, सुन्दरतालाई अटुट राख्नका लागि प्रेरणा दिन्छ। हाम्रो सुन्दरता जहाँ भयो, अहिले हामी देश देशान्तरमा छौँ, कोही मद्रासमा छौँ, कोही सिक्किममा छौँ, कोही अहमदाबादमा छौँ गुजरातमा, कोही नेपालमा छौँ, कोही आसाममा, कोही बेङ्गलमा, मादरीहाटमा, तर हामी एउटै आँगनमा, एउटै सिकुवामा, एउटै मजेरीमा बसेर सत्सङ्ग गरिरहेका छौँ झैँ हामीलाई अनुभव भइरहेको छ। आज हाम्रो 8 देखि 9:30 समयको हाम्रो मण्डली हो। आज त्यो मण्डलीमा हामी भेला भएका, एकत्रित भएका छौँ झैँ हामीलाई यो गुगल मिट ब्रम्हाङ्गना सतसङ्ग समूहले प्रदान गरिरहेको छ। त्यो हाम्रो ठुलो सौभाग्य हो। र यस अवसरको हामीले दुरुपयोग नगरौँ। यसबाट हामीले एकपटक मैले प्राय 1-1.5 महिना अगाडि निकै बहस गरेर एउटा कुरामा धेरै नै बहस भयो, तर सुन्दर साथजीले समर्थन गर्नुभयो, आचार्यजीले पनि समर्थन गर्नुभयो, पुजारीजीले नि समर्थन गर्नुभयो र म त्यस तर्कबाट बाँचेँ। र सुन्दरता हनन गर्ने हाम्रो स्वभाव, सुन्दरतालाई दाग लाग्ने हाम्रो बोली, वचन विचार के बोलिए वचन के हाथ न पाओ, कोही वचन करे औषधि, कोही वचन करे घाउ। एक घाप हानेको छ भने प्यारे सुन्दर साथजी 10-15 दिनसम्म साह्रै दुख्छ काटेको ठाउँमा। त्यसलाई 10-15वटा सिलाइ गरेर सुकिसकेपछि वर्ष 2 वर्षमा त्यो घाप हानेको ठाउँ निको हुन्छ।
घाउ बिर्सिन्छ, भुलिन्छ, तर वचनको घाव जिन्दगीभर बिर्सिँदैन। र त्यस्तो प्रकारको बोली चाहिँ हामी यस ब्रम्हाङ्गना सतसङ्ग समूहमा भाग लिने, उपस्थित हुने, अंशग्रहण गर्ने सुन्दर साथजीले अगाडि गतस्य सूचनाम नास्ति, अगाडि जे भयो भयो, श्री राज्यको नाम लिने हाम्रो मुखबाट, हाम्रा मुखारबिन्दबाट हामीले पवित्र राज्य महाराजको उच्चिष्ट भोग प्रसाद लिने मुखबाट हामीले न कि सुन्दर साथलाई, बिन सुन्दर साथलाई पनि, कसैलाई पनि, गाईलाई गोरुलाई पनि अलि मजाले स्वाट्ट पारेर हिर्काउनु गुनाह हो। किन हाम्रो मार्ग भिन्नै हो र हाम्रो कर्म भिन्नै देखिन्छ। अनि मान्छेले भन्न ठाउँ पाउँछन्, खोइ त प्रणामीको त यस्तो पो हुँदो रहेछ। हाम्रो कर्मबाट हाम्रो नाम बदनाम हुन्छ र वचन व्यवहार, वचन विचार के बोलिए वचन के हाथ न पाऊ, केही पनि छैन। कोही वचन करे औषधि राम्रो। आज यही ब्रम्हाङ्गना सत्सङ्गमा समूहमा खिनाजीले कति राम्रो उपदेशमूलक मूल मिलावा बैठकमा भएको जुन रब्द हो त्यसबारेमा हामीलाई उहाँले जानी नजानी जति जान्नु भएको थियो प्रयास गरेर, कोसिस गरेर, त्राइमाम भएर पनि हामीलाई सुनाउनु भयो। त्यस चिजलाई सार सारको गइरह्यो थोता देई उडाए। हामीलाई जुन काम लाग्छन्, जुन राम्रा हुन्, जुन सुन्ने लायकका हुन्, ग्रहण योग्य हुन्, हामीले लियौँ। अनि हामीलाई यदि नचाहिने छन् भने त्यसलाई हामी नलिउँ। तर मूल मिलावका बैठकका वचनहरू, वाणीहरू के चाहिँ काम नलाग्ने होला नि त? सबै काम लाग्ने थिए, सबै काम लाग्ने हुन्। र त्यसरी समय समयमा सुन्दर साथले एक अर्कालाई झकझक्याउँदै जानुपर्छ। आफूमा भएको कलाको गला दबाउनु हुँदैन। आफूमा भएको कलाको गला दबाउनु गुनाह हो। आफूले जानेको कुरा पर्सिनुपर्छ, पिरस्नुपर्छ, पस्किनुपर्छ, सुन्दर साथलाई वितरण गर्नुपर्छ। अनि सुन्दर साथ बिचमा आफ्नो पनि परिचय हुन्छ र कोही शब्द सर्वज्ञ कोही हुँदैन संसारमा, सर्वज्ञ कोही हुँदैन। केही न कोही कुरा एक अर्काबाट सिक्न पाइन्छ, जान्न पाइन्छ। र यहाँ एक कलमा जिन कान्यो सुनिया, सनन्द किताबका, सनन्द ग्रन्थका 21वां परिक्रमाको 45वां चौपाई हो। एक कलमा जिन कानो सुनिया, कलमा भने बाणी। हजरत मोहम्मद साहेबले पनि ब्रम्हाङ्गना जगाउनका लागि परमधाम गएर जिब्राइलमा सवार भएर राजी महाराजका अगाडिबाट राजी महाराजसँग सुनेर 90,000 हर्फ यानि कि कलमा लिएर आउनुभयो। तर रङ नम्बर भन्छ नि, टाइमिङ, ब्रम्हाङ्गना आरम्भमा आउनुभएको थिएन, तर राजी महाराजको आवेश शक्ति बरारम्मा कलमा लिएर अवतरित भयो। बोलो श्री प्राणनाथ प्यारे की
प्यारे की जय।
अब ब्रम्हाङ्गना त हुनुहुन्न थियो, उहाँ एकै हुनुहुन्न थियो। आवेश शक्ति आयो, रास खेलेको आए बरारब श्याम। तर के भयो, ब्रिजमा रासमण्डलमा हिजोको प्रवचनमा कृष्ण लामिछानेज्यूले भन्नुभयो, कुरा इसारा गर्नुभयो, हाम्रो समय व्यतीत भयो। रासमण्डल पश्चात फेरि परमधाम गयौँ। परमधाम जानु भन्नेकै यहाँका हजारौँ वर्ष व्यतीत हुनु हो। एक सेकेन्डका लागि पनि। उहाँको घडीको काँटै हल्लिएको छैन। हाम्रा यहाँ कति वर्ष गए। हजरत मोहम्मद साहेबका वर्ष 990 मास 9 हुए रसुल के जब, रूह अल्लाह मिसल गाजी मोमिन उतरे तब। 9.25 बाँकी 1000 वर्ष पुग्नका लागि मोहम्मद साहेबका त्यति व्यतीत भएपछि देवचन्द्रजी महाराज 1638मा गुजरातमा उत्रिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की जय जय। अनि अब यो सब समय रास खेलेर परमधाम फेरि राज्यले त के सोच्नुभयो, मेरी लाडला धामका, धाम की लाडली अलिकति फुल पखेडी फुलका पाही भन्छ, पखेडी फुल उधारेर त्यो फुलको पातले फुलका फुलले हिर्काउँदा कति दुख्दो होला, किन्चित पनि दुख्दैन। फुलले एउटा थुङ्गाले थुङ्गाका पनि त्यो उधारेर हामीलाई हिर्काउँदा के दुख्दो होला, दुख्दैन, अलिकति पनि दुख्दैन। राजी महाराज सोच्नुहुन्छ त्यसले हान्दा पनि मेरा धामका लाडलीलाई दुःख कष्ट हुन्छ होला, त्यति पनि दुःख नदिउँ भनेर फेरि धाम लानुभयो, परम धाम लानुभयो। तर हामी अटेरी सानो चोट खाएर नपत्याउने, धिक नमर्ने, नचिन्ने ब्रम्हाङ्गना कति ढिट त हामी। फेरि यो दुःखरूपी खेल हेर्नका लागि तिस्रा ब्रह्माण्डको चाहना भयो। फेरि यहाँ आयौँ। यहाँ आएपछि राज्य साक्षात एक बकर जिन जानु मन, श्री धनीजी लाए धाम से वचन। यी वचन धामबाट धनीले राजी महाराजको कृपा मेहर अनुकम्पा भएर मेहराज ठाकुरलाई यस संसारको तन मरुको जीवात्मामा शरीरको नाम मेहराज लिएर आत्माको नाम इन्द्रावती यस संसारमा आएर फेरि ब्रम्हाङ्गना जगाउने काज धनी श्री देवचन्द्रजी महाराजले सौपिनु भएको हुँदा देश देशान्तर कहाँ जानु भएन। खेता भाइलाई लिन बरारब जानुभयो, अरब धर्म प्रचार गर्न। हेर्नु त, इस्लामिक कन्ट्री, उहाँ 4 वर्ष गएर बस्नुभयो, तर जस पाउनु भएन। जस नपाए तापनि, मान नपाए तापनि, सम्मान नपाए तापनि दुःखलाई नै सुख सम्झिएर कति दुःख पाउनुभयो। स्वामी श्री प्राणनाथजीले जति दुःख कसैले पाएन। बराबर जाँदा त्यस्तै दुःख, जसका लागि जानुभएको थियो आधार छ भनेर खेताबाईको धाम गमन भयो। अब त्यहाँ एक्लै कसरी युद्ध गर्नुभयो, सबै दुश्मनै दुश्मन, धर्मको कोही छैन, परमात्माले सहाय गर्नुभयो, सम्पत्ति लिएर आउनुभयो। यहाँ सम्पत्ति आएको सम्पत्ति खाने अनेक निक्लिनुभयो। बालबाई, श्यामजी, बिहारीजी, देवचन्द्रजी महाराजको केही चलेन। देवचन्द्रजी महाराजको केही चलेन। उता मुख फर्काएर सुत्नुभयो, रुनुभयो। अब बालबाई अपघात गर्न आँट्नुभयो। अब बालबाईलाई अपघात गर्न कसरी दिनु, सेवा बालबाईले गरिरहनु भएको छ, उहाँहरूकै गाङ्गजीबाईका घरमा बस्नु भएको छ। र स्वामी श्री प्राणनाथजीले पनि सबै कुरा बुझ्नुभयो। यो दुःख रूपी इन जिमी में दुःख न काहू देखत, बात बड़ी है मेहर की, जो दुख में सुख लेवता।
दुःख सुख
बोलो श्री प्राणनाथ प्यारे की जय जय। यो चौपाई अस्ति मेहर सागर भन्दाखेरि घनश्याम पुजारी महाराजले हजुरहरूलाई सुनाउनु भएको थियो। र यस संसारमा दुःखै दुःख छ, असत सत्य छैन, जड चेतन छैन, दुःख असत जड दुःखको संसार हेर्न ब्रह्माङ्गना परमधामबाट अति इच्छुक भएर आयौँ, आयौँ त आयौँ। राजी महाराज स्वयं आएर हामीलाई जगाउँदा पनि एकछिन पर्खनुहोस् न, हल्लाउँदा झकझकाउँदा पनि एकछिन पर्खाउन भनेर खाटामा करवट लिएर अर्कापट्टि फर्केर नउठिकनी नबिउजिकनी सुते झैँ जति झकझकाउँदा पनि हामी यो निन्द्रा यति प्यारो भयो हामीलाई। ए माया छे अति बलवन्ती, उपनिछे मूलधनी थकी। मूल धनी परमात्माबाट उत्पत्ति भएको माया हुनाले बडा जोराबर छ, बलियो छ, दर्बिलो छ। यो बन्धन हामीले तोड्न सक्दैनौँ। एकमात्र यो प्रेम अनि यी राजी महाराजका बेसक इलम वाणी सङ्खत कुञ्जी द्वारा मात्रै यो मायालाई पछार्न सकिन्छ, नत्र फेर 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 तीन बेरसम्म मलाई मायाले दुःख दियो भनेर स्वामीजीले भन्नुभएको छ, हैन? स्वामीजी जस्तालाई त राज्य साक्षात पूर्ण ब्रह्म परमात्मा पञ्चभौतिक तन धारण गरेर उहाँको आवेश शक्ति शरीरमा आएको हुँदा उहाँलाई पनि मायाले छोडेन। गाला पड्काउनु पर्यो आफ्नो, नहेर यताउता सिधा हिँड भनेर। र हामीले पनि प्यारे सुन्दर साथजी यो मार्ग अनुकरण गरेर हाम्रा आगेबान सद्गुरु धनी श्री देवचन्द्रजी महाराज, स्वामी श्री प्राणनाथजी, यसरी नै धनीदास महाराज, धरमदास महाराज, कृष्णमणिजी महाराज, धर्म प्रचारक गादीपति आचार्य श्री उहाँहरूलाई अनुकरण गर्दै गर्दै घनश्याम महाराजजीलाई पनि अनुकरण गरेर उहाँले दिएको सिख राजी महाराजका यी वाणी अनुकरण गरेर यस ब्रह्माङ्गना सत्सङ्ग समूहमा यस माध्यमबाट हामी परस्परले एक अर्कालाई झकझक्याएर जगाएर परमधाम लाने कार्य अटुट राखौँ, अखण्ड राखौँ भन्दै यिनै दुई शब्दको बिचमा म मेरा प्रवचनलाई, चर्चालाई विराम दिन्छु। बोलिए श्री कृष्ण पारब्रह्म की
जय,
आपके धनी की
जय,
प्राण के पति की
जय।
प्रणाम सुंदर साथी, प्रणाम।
प्रणाम प्रणाम पंडित जी, प्रणाम प्रणाम।
मुखारविन्दबाट हामी यस संसारमा दुःख हेर्नै आएको हो। हामीले मेहेर सागर पाठ गर्दछौँ। 10 चौपाई, 10वां चौपाईमा हामीले अहिले पनि महाराजजीले हामीलाई सुनाइसक्नु भएको छ। र हामी दुःख थाहा थिएन र हामी दुःख नै हेर्नु आएको हौँ र दुःख पाएर मात्रै सुखको अनुभव हुन्छ भनेर हामीले बुझ्न सक्छौँ मेहेर सागर पाठ गर्दा। र दुःख पायौँ भनेर हामीले दुःखी हुनु हुँदैन। यो दुःखकै खेला हेर्नु हामी आएको, हामीले इच्छा गरेर परमात्माले पनि हामीलाई यहाँ दुःख खेल हेर्नु पठाउनु भएको छ। र दुःखैभित्र हामीले राज्य प्राप्त गर्नुपर्छ, परमात्मा प्राप्त गर्नुपर्छ भन्ने यही शब्द हामीलाई आशीर्वचन महाराजको मुखारबिन्दबाट हामीले अहिलेसम्म सुन्यौँ। र धेरै धेरै गुरुजनहरूको विषयमा पनि हामीलाई महाराजजीले यहाँ सुनाइसक्नुभयो र महाराजजीको चरण कमलमा कोटानुकोट प्रेम प्रणाम गर्दै गर्दै म आउँदो दिनहरूमा पनि यसरी नै राज्य परमात्माका वचनहरू हामी माझ राखिदिनुहुन्छ भन्ने आशा राख्दै राख्दै मैले प्रणाम गरेँ। महाराजजीलाई प्रणाम। र आज मैले नयाँ आइडीबाट एकजना देखिरहेको छु यहाँ सुन्दर साथ कहाँबाट हुनुहुन्छ, राधिका खनाल र उहाँले आएर कहाँबाट हुनुहुन्छ आफ्नो परिचय दिनुभएदेखि राम्रो हुने थियो कार्यक्रम, अनि अरू कार्यक्रम अगाडि बढाउने छु म। राधिका खनाल गइसकेछन् कि क्या राधिका खनाल? नाम एकछिन अगाडि उहाँलाई मैले देखिरहेको थिएँ, सायद लेफ्ट हुनुभएको छ कि जस्तो लाग्यो, आउनु भएन र ठिकै छ। र अब अगाडि म भोलिको कार्यक्रमको नाम सुनाउन गइरहेको छु र भोलिको लागि बानी गायनमा हुनुहुन्छ मादेरी हाटबाट कृष्ण प्रसाद शर्मा लामिछानेज्यू, उहाँको मैले नाम बानी गायनमा लेखेको छु। र गुरु वन्दनामा हुनुहुन्छ धनकुटाबाट विमला आचार्य सखी। यसै गरेर भजनमा हुनुहुन्छ बेङ्गलोरबाट सन्तोष छेत्री नरसारजी र प्रवचनमा घनश्याम शर्मा चम्लागाई सिक्किमबाट। र महाराजजीको आशीर्वचन पछि हामीहरू पौडानीमा सीता मुडबरी सखीलाई मैले नाम लेखेको छु। आज उहाँको गुरुवन्दनामा नाम थियो, उहाँका कारणवश अलिकति ढिलो उपस्थिति हुनुभएको हुँदा उहाँको गुरुवन्दना राख्न नसकेकोमा उहाँलाई म प्रणाम गर्दछु, प्रणाम। र भोलि राज्यको पौडानी गर्नेमा हजुरको नाम छ, आएर आफ्नो राज्यको पौडानी गरेर यो कार्यक्रममा उपस्थित भएर राज्यको पौडानी गरी समापन गर्ने कार्यक्रम लिनुहोला भन्दै भन्दै म भोलिको यसै गरी नामावली छ सुनाउँदै मैले सकेँ। र हामीले शनिबारको दिन नानीहरूको बाल कार्यक्रम राख्ने गरेको छौँ र अस्तिको शनिबार पनि हाम्रो बाल कार्यक्रम हामीले राख्यौँ। यसै गरी अब भोलि एक दिन छ, हामीलाई सुन्दर साथीहरूले आफ्नो आफ्नो एरियाबाट आफ्नो आफ्नो नानीहरू आफ्नो घरबाट साना साना नानीहरूको कार्यक्रम छ भनेदेखि हजुरहरूले नाम दिनुहोला, टिपाउनु होला। हाम्रो पुजारीजी महाराजजीलाई ब्रम्हाङ्गना ग्रुपमा वाट्सएपमा पनि दिँदा हुन्छ, मेसेन्जरमा पनि ग्रुपमा लेखिदिनु भयो भने नै हुन्छ। र पर्सि हामीलाई कार्यक्रम गराउनुपर्छ नानीहरूको भन्दै भन्दै म आज पौडानी गर्न हुनुहुन्छ सिक्किमबाट उमा प्रणामी सुन्दर साथजी आएर राज्यको पौडानी गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। प्रणाम।
प्रणाम। ज्यारे धनी धनवट करे त्यारे बल बैरी न हरे, बलि गया काम सडाडे चढे, मन चितव्य कारज सरे, मन चितव्य कारज सरे। पूर्ण ब्रह्म अक्षरातीत धाम का धनी श्री प्राण प्रीतम प्राण वल्लभ प्राणेश्वर श्री राजी श्यामाजीको नुरी चरण कमलमा प्रणाम गर्दै पचमी भूममा शयन कक्षामा शयन कक्षको जुन शयन कक्षामा बोल्न गइरहेको छु र भुल त्रुटिमा क्षमा चाहन्छु र पौराणी गर्न गइरहेको छु। प्रणाम। सदा आनन्द मङ्गल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद और चरणामृत, महाप्रसाद और चरणामृत, सुख साथ ही में पाइए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। इश्क सुराही प्रेम का प्याला, इश्क सुराही प्रेम का प्याला, अंतर आत्मा छकी रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए।
तन सोए रूह निस दिन जागे, तन सोए रूह निस दिन जागे, धाम धनी के चरणों में रहिए, धाम धनी के चरणों में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। अष्ट पहरा दिन 64 घड़िया, अष्ट पहरा दिन 64 घड़िया, निस दिन पिउ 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 कहिए, निस दिन पिउ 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 कहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। छत्रसाल भजो धाम धनी जी को, छत्रसाल भजो धाम धनी जी को, और देवन सो क्या चाहिए, और देवन सो क्या चाहिए, सदा।